भोजपुरको प्रसिद्ध तथा ऐतिहासिक टक्सार बजारको अस्तित्व हराउँदै गएको छ। विक्रम सम्वत 1872 सालमा टक्सार बजारबाट नेपालभर आवश्यक पर्ने तामाको डोली पैसाका नामले प्रख्यात टक पैसा टकमारी हुने गरेको थियो। तर अहिले यो ऐतिहासिक स्थल सुनसान बनेको छ। दशैंको अघिसम्म सयौंको सङ्ख्यामा रहेका यहाँका उद्योग हाल आएर पाँचवटामा सीमित भएका छन्। ती धातु उद्योग पनि बन्द हुने अवस्थामा रहेको स्थानीय बताउँछन्। यहाँका हातको सहायताले बनाइएका धातुका सामग्रीको देश विदेशमा समेत माग रहेको छ। पछिल्लो समय पेसाप्रतिको मोह घट्दा बजारको मागलाई धान्न नै समस्या रहेको कालीगढहरू बताउँछन्। तत्कालीन नेपाल सरकारले विक्रम सम्वत 1872देखि भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ र इलाम सहितका पूर्वी पहाडका जिल्लाहरूमा खनिज पदार्थ उत्खनन गर्न टक्सारमा खानी अड्डा स्थापना गरिएको इतिहास रहेको यहाँका जानकारहरू बताउँछन्। पैसा काटेर बढी भएको धातु यहाँका कालीगढलाई दिएर धातुका सामग्री बनाउने कामको थालनी भएको स्थानीय जानकारहरू बताउँछन्। राणा तथा पञ्चायती शासनकालदेखि धातु उद्योगले प्रसिद्धि कमाएको टक्सार बजार यहाँका स्थानीयहरू पलायन भएसँगै सुनसान बनेको हो।